अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। भरतपुर महानगरपालिकाको मेयर पदकी उम्मेद्वार रेणु दाहाललाई अश्लील शब्द प्रयोग गरेको भन्दै जिल्ला प्रहरी कार्यालय चितवनमा किटानी जाहेरी परेको छ। दर्शकवृन्द, आज हामी यसै विषयमा छलफल गर्दैछौँ यो भिडियोमा। चितवनको भरतपुर महानगरपालिकाको प्रमुखकी उम्मेद्वार रेणु दाहाल विरुद्ध सामाजिक सञ्जाल मार्फत गाली बेइज्जती गर्ने दुईजना विरुद्ध किटानी जाहेरी परेको हो। रेणु दाहालका श्रीमान अनिल कुमार पाठकले किटानी जाहेरी दिएका हुन्। चितवनका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक दीपक थापाले दुईजना विरुद्ध किटानी जाहेरी परेको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा गाली गर्ने निरव गेवाली र एसबी बोहरा विरुद्ध किटानी जाहेरी परेको थापाले जानकारी दिए। जसले जे गरे पनि हुन्छ जस्तो देखियो, एउटा गलत नजिर बस्ने अवस्था देखिएकोले मेरो श्रीमानले जाहेरी दिनुभएको हो, रेणु दाहालले भनिन्। जिल्ला प्रहरी कार्यालय चितवनमा जाहेरी दर्ता भए पनि साइबर अपराध मुद्दा काठमाडौँ जिल्ला अदालतले मात्रै हेर्ने भएकोले काठमाडौँकै प्रहरीबाटै हेर्ने गरी पठाइएको प्रहरी उपरीक्षक थापाले जानकारी दिएका छन्। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कसुर प्रमाणित भएमा 2 लाख जरिवाना र 5 वर्षसम्म कैद या दुवै सजाय हुन सक्ने प्रहरी उपरीक्षक थापाको भनाइ छ। निरव गेवाली र एसबी बोहराको नामको फेसबुक आईडीमा दाहाललाई अश्लील शब्दमा गाली गर्दै स्टाटस पोस्ट गरिएको छ। विद्युतीय कारोबार ऐन 2063 ले बन्देज लगाएको कानुन विपरीतको कार्य गरेको हुँदा निज अन्यायी दुवैजनालाई खोजतलास गरी यसै कार्यालयबाट तत्काल पक्राउ गरी ल्याई विद्युतीय कारोबारी ऐन अनुसार हदैसम्मको सजाय जरिवाना समेत गरी न्याय पाउँ पाठकको किटानी जाहेरीमा लेखिएको छ। उनीहरू दुवैजनाको खोजी भइरहेको चितवन प्रहरीले जानकारी दिएको छ।